नाइटो पनि छेडेको छु, ट्याटु पनि हानेको छु कि, तर मान्छेले भन्दाखेरि कि तिमीले के त्यस्तो ट्याटु हानेको तिमीले चाहिँ भनेर चाहिँ मलाई भन्नुभएको छ कि होइन। तर मैले आफ्नो इच्छा आफूलाई चाहिँ मन परेर चाहिँ त्यो ट्याटु नै हानेको मैले चाहिँ। अब यहाँ यस्तो यस्तो साइडमा हानेको छु मैले चाहिँ।
कहाँ नाइटोमा हान्नुभएको छ?
त्यो मैले चाहिँ सबै हेरेको, मलाई आफूलाई चिजमा आफूलाई मनपर्ने चिज हान्ने हो नि त, ट्याटु खोप्ने हो नि त होइन। त्यही भएर चाहिँ मैले त्यो खोपेको हो चाहिँ ट्याटु चाहिँ। के हो त्यस्तो ट्याटु तिमीले कहाँ कहाँ दिने, के कपाल हो के के यसो भनेर चाहिँ मलाई ब्याड त्यस्तो कमेन्ट गर्नुभएको थियो कि। तर मलाई त्यस्तो केही पनि लाग्दैन, मैले आफ्नो इच्छा कुरा मैले जहाँ पनि हानौँ होइन, मेरो मन हो। यो त अहिलेको डिजाइन हो दाइ, चलेको फेसन।
के भन्छ हौ त्यसलाई?
यसलाई के भन्छ, हातमा लगाउने बाला भन्छ नि, के भन्छ हजुर?
बाला हो, हातमा सुनको बाला हो क्या?
अँ सुनको त होइन।
कति हजारको हो भन्न मिल्छ कि?
होइन दाइ, यस्तो यो सुनको होइन, यो एउटा पाउँछ पसलमा पाउँछ। त्यो मैले चाहिँ रहरले लगाएको किनेर।
गाह्रो हुँदैन अनि त्यसरी च्यापेर हिँड्दा गाह्रो हुँदैन?
के हुन्छ त्यसो गाह्रो केही हुँदैन। अब आफ्नो आफ्नो भाग्यमा त्यो त अब भोलि बिहान अब समय परिस्थितिले देखाउने होइन। अब कोसँग के हुन्छ, कति बेला के हुन्छ थाहा हुँदैन कसैलाई पनि। अब कोसँग सम्बन्ध जोडिन्छ भन्ने कसैलाई थाहा हुन्छ, कसैलाई पनि थाहा हुँदैन। त्यही भएर चाहिँ अब कोही पनि छैन अहिले चाहिँ, यत्तिकै बसिरहेको छु।
अहिले खाली हो रितु,
खाली खाली भनौँ के भनौँ सबै, अब म भनौँ न मेरो कोठा म सबै
कोठा पनि खाली।
कोठामा म छु नि त, कहाँबाट कोठा खाली हुन्छ त अनि। कोठामा बेड छ, त्यत्रो दराज छ, त्यत्रो सामान छ, अनि कहाँ खाली हुन्छ कोठा, म सबै छौँ।
पहिला जतिखेर पनि प्याक हुन्थ्यो रितु, अब खाली भयो बिचरा।
म कहिले प्याक हुन्थेँ त? होइन, म सधैँ नै म खाली नै हो। मलाई चाहिँ साडी चोलीमा रुचाउने, बट मैले चाहिँ लामो लङ लुगा लाउँदाखेरि मलाई राम्रो देखिन्छ भन्ने मान्छे हजारजनाले मलाई चाहिँ कमेन्ट पनि गरेका हुन्छन् क्या। जस्तै मैले अब हाफ कपडा लाउँछु नि त, तपाईँलाई चाहिँ हाफ लुगा भन्दा पनि बरु फुल प्यान्टहरू टी सर्टहरू सुहाउँछ भन्ने चाहिँ मैले कमेन्ट पनि देखेको हुन्छु। मन पराउनु भयो, अब हामी त्यस हिसाबले कुरा गर्दै गएपछि ल परिहाल्छ नि दाइ जसको पनि।
है नरेशसँग लभै परेको, मैले नरेशको नामै ल्याएको थिएन, भट्टै खुलाइहालेँ।
अनि मान्छे चाहिँ मलाई राम्रो लाग्छ, मान्छे राम्रो हुनुहुन्छ, बोली व्यवहार बानी सबै राम्रो छ कि, मान्छे एकदम राम्रो हुनुहुन्छ, राम्रो लाग्छ म चाहिँ उहाँ चाहिँ। त्यही भएर
अझै पनि फर्केर आउँछ भन्ने आशामा छ रितु।
फर्केर आउँछ भन्ने आशमा होइन कि, अब जस्तै आफ्नो आफ्नो भाग्यको चान्स हो। अब भोलि बिहान कोसँग बिहे हुन्छ, कोसँग गएर हुन्छ नि त, यो हुन्छ भन्ने थाहा हुँदैन क्या आफूलाई। त्यही भएर चाहिँ अचानक हुने कुरा हो यो चाहिँ, त्यही भन्छु म चाहिँ। अब म बिना त गीत चलिहाल्छ नि दाइ, त्यो मलाई नै राखेर नै रितुलाई नै गीत चलाउनै पर्छ भन्ने केही छैन नि त। अरू पनि छ नि त म जस्ता मोडल, राम्रो राम्रो मोडल कलाकारहरू छन् नि त, मभन्दा राम्रा राम्रा पनि छन् त, उनीहरू राखे भइहाल्यो नि त।
अनि अब रितुले राख्यो भने अलि धेरै भ्युज जान्छ भन्ने मान्यता राख्नेहरू छन् नि त धेरै अहिले, होइन?
अब हुन्छन् होला, त्यो मलाई थाहा छैन।
थाहा छैन।
हजुर
जस यसो हेर्दाखेरि त जस युट्युबको हिसाब गर्ने हो भने त रितुलाई खेलाएको भिडियोहरू अरू गीतभन्दा गइरहेछ होइन त?
गइरहेछन्।
के छ तिजको गीतहरूको कतिको आफूले खेलिरहेछ, के छ?
त्यसो भए त मैले 4-5 वटा खेलेँ होला। अस्ति एउटा गीत खेलेको आइसक्यो भनौँ न युट्युबमा, त्यो गीत चाहिँ रिलिज पनि भइसक्यो। त्यो गीतको विषयमा सबैजना बसेर इन्टरभ्यू दिने भन्ने हाम्रो प्लान छ कि, अब एक दिन आउँछौँ।
किन त्यो चाहिँ एकदम संस्कारी छ कि क्या हो?
एकदम संस्कार राम्रो छ। हजुर
अरे सधैँभरि रितुलाई चाहिँ अलिकति ग्ल्यामरमा हेरिरहने दर्शकहरूले रितुलाई संस्कारी साडी र चोलीमा रुचाउँछन् जस्तो लाग्छ।
मलाई चाहिँ साडी चोलीमा रुचाउने, बट मैले चाहिँ लामो लङ लुगा लाउँदाखेरि मलाई राम्रो देखिन्छ भन्ने मान्छे हजारजनाले मलाई चाहिँ कमेन्ट पनि गरेका हुन्छन् क्या। जस्तै मैले अब हाफ कपडा लाउँछु नि त, तपाईँलाई चाहिँ हाफ लुगा भन्दा पनि बरु फुल प्यान्टहरू टी सर्टहरू सुहाउँछ भन्ने चाहिँ मैले कमेन्ट पनि देखेको हुन्छु। तर राम्रो हो है त्यो पनि। कति हाफ लगाएर हिँड्नु क्या है,
अब गर्मी पनि छ होइन?
गर्मी पनि छ, झन् फुल लगायो भने गाह्रो हुने, त्यही हो।
अनि आज त्यो पाखुरामा के लाएर आउनु भएको?
को यो त अहिलेको डिजाइन हो दाइ, चलेको फेसन।
त्यो पाखुरामा के लाउनु भएको? के भन्छ हौ त्यसलाई?
यसलाई के भन्छ, हातमा लगाउने बाला भन्छ नि, के भन्छ हजुर?
बाला हो, हातमा सुनको बाला हो क्या?
अँ सुनको त होइन।
कति हजारको हो भन्न मिल्छ कि?
होइन दाइ, यस्तो यो सुनको होइन, यो एउटा पाउँछ पसलमा पाउँछ। त्यो मैले चाहिँ रहरले लगाएको किनेर।
गाह्रो हुँदैन अनि त्यसरी च्यापेर हिँड्दा गाह्रो हुँदैन?
के हुन्छ त्यसो गाह्रो केही हुँदैन। यो लाउँदा यो च्याप्दा पनि त्यस्तो गाह्रो केही पनि हुँदैन कि, अलिक राम्रो हुन्छ। यो चाहिँ मैले सुटिङमा किनेको हो, अनि त्यही हो।
ए त्यसो नयाँ केही चिज देख्यो कि होइन लाउन मन लागिहाल्छ होइन?
हजुर अहिलेको अहिले चाहिँ यस्तो छ कि अब के नयाँ चिज आएको छ भने बजारमा होइन, त्यो ठ्याक्क त्यो किनेर लगाइहाल्ने, खाइहाल्ने, लगाइहाल्ने त्यस्तो हो क्या अहिले चाहिँ।
दाँत पनि टिलिक्कै टल्काएको छ, डायमन्ड हालेको छ होइन?
ए पहिल्यै हालेको अनि अहिले चाहिँ होइन, धेरै भयो।
पछिल्लो अवस्थामा चाहिँ रितुले फेरि अब नाइटो छेरेर भनेर भिडियोहरू छरपष्ट देखाएको थियो सोसियल मिडियामा। पहिला एकचोटि भत्किसकेको मेरो सबै भत्क्यो भन्ने कुराहरू गर्नुभएको, किन त्यो फेरि छेरेको?
यस्तो भत्किँदा भन्दा पनि यस्तो मैले पहिला चाहिँ फर्स्टमा चाहिँ मैले चाहिँ नाइटो चाहिँ नेपालको छेरेको थिएँ। त्यो चाहिँ टुप्पामा छेरेको थियो क्या है। अनि छेतेर पाक्यो, अनि पाक्यो सन्चो भएन, त्यो चुट्यो, मैले निकालेँ चुट्यो। अनि त्यसो सन्चो भएको थियो, फेरि गएर छेरेको थिएँ। अनि त्यो चाहिँ सुटिङमा भनौँ न स्विमिङ पुलमा चाहिँ हाम फाल्दाखेरि यस्तो म कहिले पनि पौडी पनि खेलेको छैन, हाम पनि फालेको थिएन क्या पानीमा। अनि फर्स्टचोटि चाहिँ पानीमा हाम फाल्दाखेरि चाहिँ यस्तोमा गएको नि त म हत्तै पारेर, अनि यहाँ चोट लाग्यो नाइटोमा, अनि चट्टै चुट्यो क्या, थाहै पाएन क्या। अनि पछि दुख्यो हेर्छु त नाइटो नै चुटेको रहेछ क्या दाइ।
गायब, नाइटोको सुन गायब।
पछि अनि पछि त्यत्तिकै उ गरेँ। अनि पछि यहाँ पनि चोट लाग्यो थियो खुट्टामा, अनि त्यत्तिकै भयो। पछि सन्चो हुन दिन्छु, पछि छेड्नु पर्ला भनेर चाहिँ त्यत्तिकै बसिरहेको थिएँ। अनि अस्ति चाहिँ छेरेको मैले चाहिँ नाइटो।
ए अहिले फेरि छेर्नु भएन?
नाइटो पनि छेरेको छु, ट्याटु पनि हानेको छु कि। तर मान्छेले भन्दाखेरि कि तिमीले के त्यस्तो ट्याटु हानेको तिमीले चाहिँ भनेर चाहिँ मलाई भन्नुभएको छ कि होइन। तर मैले आफ्नो इच्छा आफूलाई चाहिँ मन परेर चाहिँ त्यो ट्याटु नै हानेको मैले चाहिँ। अब यहाँ यस्तो यस्तो साइडमा हानेको छु मैले चाहिँ।
कहाँ नाइटो भन्नुभएको छ?
त्यो मैले चाहिँ सबै हेरेको, मलाई आफूले आफूले आफूलाई चिजमा आफूलाई मनपर्ने चिज हान्ने हो नि त, ट्याटु खोप्ने हो नि त होइन। त्यही भएर चाहिँ मैले त्यो खोपेको हो चाहिँ ट्याटु चाहिँ। के हो त्यस्तो ट्याटु तिमीले कहाँ कहाँ तिमी के कपाल हो के के यस्तो भनेर चाहिँ मलाई ब्याड त्यस्तो कमेन्ट गर्नुभएको थियो कि। तर मलाई त्यस्तो केही पनि लाग्दैन। मैले आफ्नो इच्छा कुरा मैले जहाँ पनि हानौँ होइन, मेरो मन हो।
नाइटोमा खोप्नु भएको छ।
यति साइडमा मैले खोपेको छु, यति साइडमा ट्याटु हानेको छु।
अहिले हाम्रो दर्शकहरूले देखाउनु मिल्दैन?
कहाँ यो अगाडि मिलाउनु देखाउनु मिल्छ हौ दाइ, लाजको यस्तो कुरा त देखाउनु मिल्दैन। भिडियोहरूमा देख्नुभएको होला तपाईँहरू चाहिँ, जस्तै छोटो कुमार जस्तै छोटो टी सर्ट लगाएर आएको भए त तपाईँले देख्नुहुन्थ्यो होला।
ए
अब फुल अब यसरी फुल टी सर्ट लगाएको छु नि त, त्यो पछि देख्नुभएको छैन। हजुर।
भनेपछि रहर धेरै छ है।
आफ्नो रहर हुन्छ। अब चाहिँ हान्दिनँ है, अब जहाँ पायो त्यही अब त म ट्याटु नखोप्ने मलाई पुगिसक्यो अब चाहिँ।
कान पनि धेरै छेडिसक्नु भएको रहेछ।
कान त पहिल्यै छेरेको त मैले चाहिँ, यहाँ छेरेको होइन, पहिल्यै छेरेको मैले कान चाहिँ। हजुर। यो कानमा छेरेँ, यो कानमा कहिले सुन लाउनु पाउँदिनँ जस्तो छ।
अब के गर्ने रहर छ त?
यो अब सुन लगायो भने चोरी हुन्छ, चोरिदिन्छन् है, बिच बाटोमा अट्याक गर्नु खोज्छन्, के गर्नु त। त्यही भएर
सुन लिएर आउने मान्छे आउँदै होला नि त
कहाँबाट
कुनै ठाउँबाट,
त्यस्तो कोही छैन दाइ सुन लिएर आउने मान्छे।
कोही छैनन् होइन?
नै।
भाग्यमा होला, अब अहिले सम्पर्क भएको छैन होला नि त।
अब आफ्नो आफ्नो भाग्यमा त्यो त अब भोलि बिहान अब समय परिस्थितिले देखाउने होइन। अब कोसँग के हुन्छ, कति बेला के हुन्छ थाहा हुँदैन कसैलाई पनि। अब कोसँग सम्बन्ध जोडिन्छ भन्ने कसैलाई थाहा हुन्छ, कसैलाई पनि थाहा हुँदैन। त्यही भएर चाहिँ अब कोही पनि छैन अहिले चाहिँ, यत्तिकै बसिरहेको छु।
अहिले खाली हो रितु,
खाली खाली भनौँ के भनौँ सबै, अब म भनौँ न मेरो कोठा म सबै
कोठा पनि खाली।
कोठामा म छु नि त, कहाँबाट कोठा खाली हुन्छ त अनि। कोठामा बेड छ, त्यत्रो दराज छ, त्यत्रो सामान छ, अनि कहाँ खाली हुन्छ कोठा, म सबै छौँ।
पहिला जतिखेर पनि प्याक हुन्थ्यो रितु, अब खाली भयो बिचरा।
म कहिले प्याक हुन्थेँ त है, होइन, म सधैँ नै म खाली नै हो।
अनि त्यत्रो अमेरिकादेखि दुनियाँ दुनियाँ थियो त अनि।
त्यो त अब टिकटको लागि एउटा कन्टेन्ट बनाएको हो, त्यस्तो केही पनि होइन।
भनेपछि रितु बाठी भइसक्यो है, कन्टेन्ट बनाउनलाई अनेक फन्डा निकाल्छ
अनेक फन्डा निकालेको होइन कि यस्तो अब जस्तै एउटा तपाईँको ठाउँमा राखौँ होइन, हजुर नरेश हुनुभयो एउटा कुरा, अब तपाईँसँग म गफ गर्न थालेँ, तपाईँ मसँग गफ गर्न थाल्नुभयो, अब सबैले अब भ्युवर्सले हाम्रो जोडी मन परायो होइन, मन पराउनु भयो। अब हामी त्यस हिसाबले कुरा गर्दै गएपछि लभ परिहाल्छ नि दाइ जसको पनि।
है।
अनि
नरेशसँग लभै परेको, मैले नरेशको नामै ल्याएको थिएन, भट्टै खुलाएँ।
मान्छे चाहिँ मलाई राम्रो लाग्छ, मान्छे राम्रो हुनुहुन्छ, बोली व्यवहार बानी सबै राम्रो छ कि, मान्छे एकदम राम्रो हुनुहुन्छ, राम्रो लाग्छ म चाहिँ उहाँ चाहिँ। त्यही भएर
अझै पनि फर्केर आउँछ भन्ने आशामा छ रितु।
फर्केर आउँछ भन्ने आशमा होइन कि, अब जस्तै आफ्नो आफ्नो भाग्यको चान्स हो। अब भोलि बिहान कोसँग बिहे हुन्छ, कोसँग गएर हुन्छ नि त, यो हुन्छ भन्ने थाहा हुँदैन क्या आफूलाई। त्यही भएर चाहिँ अचानक हुने कुरा हो यो चाहिँ, त्यही भन्छु म चाहिँ।
आफूले सोचे जस्तो हुँदैन है
आफूले सोचेको जस्तो र रोजेको जस्तो कहिले पनि हुँदैन। आफूले नचाहेको कुरा हुनसक्छ होला, तर चाहेको कुरा कहिले पनि आफ्नो हुँदैन क्या।
त्यो कुराहरू रितुले भर्खर भर्खर बुझ्न थालेको छ होइन।
हो।
अब यो पछिल्लो अवस्थामा चाहिँ विभिन्न गीतहरू भनौँ न, विशेष गरेर तपाईँले खेलेको गीतहरू चाहिँ अलिकति विवादित भए होइन।
हजुर।
अब कहीँ न कहीँ त्यो विवादित गीतहरू भइराख्दाखेरि चाहिँ आफूलाई सायद मैले पनि त्यो गीतहरू नगरे हुन्थ्यो कि जस्तो गिल्टी फिल भएको चाहिँ छैन।
होइन यस्तो त्यो गिल्टी फिल भन्दा पनि त्यो गीत कुनै त्यो नराम्रो पनि छैन कि, गीत चाहिँ एकदम राम्रो छ, सुन्दाखेरि पनि राम्रो छ। तर अब सुन्दाखेरि मान्छे त हाँस्छन् कि गीत सुन्यो भने नि, अब गायिका ल गायकको दोष छ त्यसो भने त्यो लाउँदै मान्छे हाँस्छन्, तर त्यस्तो नराम्रो छैन कि, थोरै अलि स्टेपले गर्दा मात्रै त्यस्तो भएको हो कि होइन, न त्यस्तो केही पनि छैन। मलाई त्यस्तो रिग्रेट केही पनि छैन क्या त्यसमा चाहिँ, एकदम त्यस्तो छैन, एकदम राम्रो।
त्यसो त्यस्तो छैन, गीत राम्रै हो, अलिकति काहीँ न काहीँ भिजुअल भिडियोले गर्दा चाहिँ त्यस्तो भयो कि जस्तो।
त्यस्तो भिडियो गर्दा अलिअलि त्यो मकै थियो, अब त्यो मकै समात्दाखेरि त्यस्तो त्यस्तो भयो होला, अलि थोरै स्टेपहरू होला, थोरै बिर्सिने भयो त्यस्तो भयो होला, नत्र त्यस्तो केही पनि छैन। भिडियो चाहिँ राम्रो छ, भिडियो सुन्दाखेरि चाहिँ।
कतैबाट रितुलाई यस्तो डर धम्की त आएन नि?
मलाई त्यस्तो कहीँबाट आएन दाइ।
साइबर
मलाई चाहिँ डर धम्की आउनलाई त्यस्तो नराम्रो काम मैले के गरेको छु र? मैले कसैलाई बिगारिदिएको छैन, कसैलाई पनि नराम्रो भनिदिएको छैन, भनेको छैन नि त। अनि मलाई कसले डर धम्की दिने हो र भनेको?
लोकदोहोरी प्रतिष्ठान यताउताबाट कतैबाट फोन कल आएन?
मलाई आएन। मलाई चाहिँ मैले त्यो ध्रुव दाईलाई सोधेको थिएँ कि दाइले मलाई भन्नुभएको थियो फोन चाहिँ लागेन भन्थ्यो भनेर भन्नुभएको थियो, तर फोन चाहिँ आएको थिएन। त्यो खै प्राइभेट नम्बर भन्ने आएको थियो, त्यो कसको नम्बर थाहा भएन दाइ। मैले प्राइभेट नम्बर भनेर चाहिँ अलरेडी सेभ भएर नै आएको थियो क्या, कसको मलाई थाहा भएन फेरि है।
ए
नम्बर चाहिँ
के त अब तिज नजिकिँदैछ होइन, के छ तिजमा के गर्ने प्लानिङ छ रितुको?
तिजमा के गर्नु, छामछामी नाच्ने नि तिजमा।
व्रत बस्ने कि नबस्ने?
व्रत बस्ने त म तिजमा त म सधैँ बस्छु कि व्रत बस्छु, बस्ने यसचोटि टक्क लगाएर
को जस्तो श्रीमान पाओस् भनेर भने शिव जस्तो कि अघि
शिव जस्तो, भगवान् शिव जस्तो श्रीमान पाऊँ होइन, आफूलाई माया गर्ने, आफूलाई विश्वास गर्ने,
यस्तो तान्ने त होइन,
त्यस्तो ताने चाहिँ मन पर्दैन मलाई।
त्यस्तो होइन।
त्यस्तो चाहिँ नपाऊँ, राम्रो पाऊँ भन्ने संस्कारी।
रितु व्रत बस्छ सधैँ,
म चाहिँ शनिबार, म चाहिँ तिजको बेला सधैँ व्रत बस्छु दाइ, व्रत बस्छु। अब साउन यस्तो बस्दिनँ कि, तिजको बेला बस्छु क्या।
तर रितुले भनौँ न अहिले जस्तो अवस्था उ गरेर हिँडिरहेछ, मान्छेहरूले बस्दैन होला यस्तो छाडा केटी भन्ने एउटा मानसिकता पनि हुन्छ
नै छाडा, अब छाडा कसैलाई भन्छ त्यो भन्नेलाई थाहा होला।
मान्छे।
त्यो छाडा गर्नलाई नाङ्गै हिँडेको छैन, कसैलाई बिगारिदिएको छैन, कोहीसँग सुत्न गएको छैन, कोहीसँग भिख मागेको छैन, कसैलाई नराम्रो भनेको छैन, किन छाडा भन्ने? अब भन्नु न, मन पर्दैन भने भिडियो नहेर्दा हुन्छ, हाम्रो लाइफ नहेर्दा हुन्छ होइन। जो मान्छेलाई जो मान्छे मन पर्दैन फेरि त्यसै मान्छे गएर भिडियो हेर्नुभएको हुन्छ होइन, 50 चोटि भनौँ न। अनि त्यो मान्छे कहाँ छ के गर्छ भनेर कति खेदो, हाम्रै खेदो खन्छ त्यो मान्छेले, त्यही भन्छु म चाहिँ, किन खन्नु?
जे भ्युज बढाइरहेछ अब,
अनि भ्युज बढाइरहेको छ, मन पर्दैन भने स्किप गर्यो गयो क्या, नहेर्दा भयो कि ब्लक गर्दै भयो कि नि त मन पर्दैन भने। अनि फेरि त्यहीँ आएको छ, जति गाली गरे पनि हुँदैन है, जति भने पनि हुँदैन, फेरि त्यही भिडियो हेरेकै छ। अनि त्यो भनेको माया गरेको एउटा चाहिँ हामीलाई गाली गरेको भनेको माया गरेको।
इन्डाइरेक्ट रूपमा माया गरिरहेछ नि।
त्यो गाली गरे पनि अब मैले चाहिँ सोच्छु कि मलाई यो मान्छेले माया गरेको भन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, त्यही लाग्छ मलाई चाहिँ।
त्यही त तपाईँकै अब दाई भनौँ न होइन, तपाईँले दाई मान्नुभएको नेपाली प्रो उहाँले भन्नुभएको थियो हामीलाई जतिले सरापेका छन् हामीलाई त आशीर्वादको रूपमा प्राप्त भइरहेछ भनेर चाहिँ त्यही सोच हो कि के हो?
हजुर यस्तो दाइ, अब अहिले कसले के गर्छ कसले गाली गर्छ भन्ने त्यो मैले चाहिँ जज गर्नु पर्दैन कि। यस्तो जो मान्छेले आएर गाली गर्छ नि भोलि बिहान त्यस्तै उसलाई पनि पर्न सक्छ नि त यो कुराहरू होइन। अब हामीहरू आएर गाली गरेको हुन्छ, ए रितु यस्तो रितु उस्तो, तँ यस्तो उस्तो भनेर पुरै मुख छाड्ने, आमा गाली दिने, नराम्रो शब्द बोल्ने मान्छेले, त्यो मान्छे पहिला आफ्नो संस्कार सिकेर आओस् के, हो कि नै? त्यस्तो म के भन्छु कि पहिला आफू राम्रो भएर आओस् के, भनौँ न, राम्रो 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 बोली सिकोस् न। अब भनौँ न त्यस्तो आएर गाली गर्ने चाहिँ काम नगरोस्, त्यसलाई म चाहिँ त्यही भन्छु क्या। कुनै दिन यस्तो कुराहरू उसको दिदीबहिनीलाई पनि पर्न सक्छ होइन, त्यही भएर चाहिँ आएर कसैलाई पनि गाली नगर्नु होला भन्न चाहन्छु म चाहिँ। यो कुरा चाहिँ आफ्नो आमाबाट बुवाबाट सिक्नु होला भन्छु।
निकै व्यस्त हुनुहुन्छ तपाईँ होइन, व्यस्तताको बावजुद पनि टाइम दिनुभयो। अन्त्यमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ दर्शकहरू?
इसु दाइ फोन आएको छ यहाँ नै। हेलो
किन दिएको छैन?
दिदी सबै आउनु आउने होइन?
यहाँ छ त अनि कलौटेसँग गएर त ल्याउन।
कताबाट कहाँ छ र?
कलौटे उसमा छ अरे, यता के भन्छ अरे, घलेपुलमा छ अरे, यहाँ आऊ भनेर भन्छ, नत्र तिमी जाने भए म आउँथेँ त्यहाँ बाइक।
खै मलाई लिन आउनु नि त, आउनु त मलाई।
म त अनामनगर आउँथेँ।
ल छिटो आउनु ल। कहाँ घले फुल भनेको?
कुन चाहिँ दाइले फोन गरेको?
ईश्वर दाई मेरो भगवान्।
ईश्वर दाई भगवान् हो?
अँ ईश्वर दाई
किन हो अस्तिदेखि नै भगवान् भनिरहनु
होइन, उहाँ दाइले चाहिँ मलाई धेरै गुण गर्नु भएको नि आमा, त्यो दाइको गुण त म कहिले बिर्सन्न।
हो।
मेरो युट्युब च्यानल बनाइदिनु भयो, मेरो फेसबुक मोनिटाइज गरिदिनु लानु भएको छ। अब अहिले फेसबुक देखाउँछु अहिले म दाइलाई चाहिँ एकदम। मेरो टिकटक आइडी पासवर्ड पनि मेरो उताबाट बाहिरबाट खोलेको आइडी हो नि त टिकटक आइडी। मलाई त आउँदैन थियो, अब बाहिरको आइडी केही पनि थाहा थिएन नि त, नेपालको त आउँछ तर बाहिरको खासै केही पनि थाहा थिएन। पछि अहिले दाइले गर्दा यत्रोसम्म भएको होइन, एकदम खुसी छु दाइलाई thanks.
पैसा सैसा सबै दाइले उ गरिदिनु भयो क्या, त्यही भएर भगवान् मान्नुहुन्छ है, त्यही भएर भगवान् मान्नुहुन्छ।
पैसा त मसँगै हो। अँ दाइ राम्रो हुनुहुन्छ ईश्वर दाइ।
के छ तपाईँको अब दाइकै कुरा गर्दा दाइकै कुरा जोडौँ न होइन, तपाईँले अब दाइ नै मान्नुभयो नेपाली ब्रो, अहिले उहाँ चाहिँ प्रहरी थुनामा छ भन्ने कुरा सुन्नमा आएको छ, के छ नेपाली ब्रो?
हजुर। को? अब नेपाली ब्रो दाइ कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, कोसँग जानुहुन्छ भन्ने मलाई यो मैले भनिरहनु पर्दैन। दाइको विषयमा चाहिँ म अर्का विषयमा बोल्दा पनि बोल्दिनँ।
होइन मैले तपाईँलाई अब न यसो तिहारको यसो दिए भने मात्रै सोधेको हो, के छ भनेर।
अरूको विषयमा सुन्नु न, तिहारको माने कि मैले सुन्नु न, दाइ हो तर आफ्नो ठाउँमा सही हुनुहुन्छ, मलाई त्यही खुसी लाग्छ कि। तर अरूको विषयमा बोलेर म चाहिँ नराम्रो बन्न चाहदिनँ। त्यो दाइ किन जेलमा जानुभयो, अब त्यो कारण पनि के रिजन पनि होला नि त, जेल जानको कारण पनि होला होइन। अब यो विषय हजुर दाइसँग मेरो फोन सम्पर्क नभएको मेरो 5-6 महिना भयो होला है दाइ।
पछिल्लो समय कन्ट्याक्ट भएको छैन, पछिल्लो समय कन्ट्याक्ट भएको
म दाइसँग म कुरा पनि हुँदैन। बरु अस्ति त्यो दाइको एउटा त्यसको गीत आएको रहेछ, मलाई फोन गर्नुभएको थियो कि नानी एउटा टिकटक बनाइदेऊ त भन्नुभयो।
ए
मैले त्यसो ल ल हुन्छ म बनाइदिन्छु, मेरो गीतमा पनि बनाइदिनु भन्दाखेरि दाइले चाहिँ मेरो गीतमा हाल्नुभएको थियो कि मैले उहाँको गीतमा बनाएको थिएँ। अनि म बाहिर थिएँ नि त, सुटिङमा थिएँ। अनि मलाई फोन गरेको गरेको गर्नुभयो क्या, म दाइ म सुटिङमा छु, म भरे हालिदिन्छु होइन तपाईँको टिकटक भन्दाखेरि दाइ रिसाएर फोन काट्नुभयो। पछि मलाई ब्लक गर्नुभएछ उसमा क्या टिकटकमा होइन, मलाई केही फरक परेन।
ए त्यो नि टिकटक बनाइदिएन भने रिसाएर ब्लक गर्नु।
रिसाएर ब्लक गर्नुभएछ। अनि त्यो आफूले पनि बुझ्नु पऱ्यो नि त, बिजी हुन्छु है। अनि सबैजना फोन गरेपछि किन अनि फोन गर्ने डिस्टर्ब गर्ने, भिडियो बनाइसकेको छु होइन म फेरि भिडियो टिकटक चाहिँ जति बेला भन्यो त्यति बेला हाल्दिनँ क्या, त्यो उसमा टिकटकमा हाल्दिनँ। एउटा टाइम टेबल हुन्छ नि त, समय हुन्छ नि त हाल्ने। अब जस्तै बेलुका सधैँ बेलुका लाइभ बसेर मात्रै हाल्छु क्या। अनि त्यही भएर त्यसरी हालिदिन्छु भनेको त फोन गरेर कहाँ रिसाएर है आमामामामा।
त्यस पछाडि सम्पर्क भएको छैन।
सम्पर्क कहिले पनि हुँदैन, हुँदैन हुँदैन। आफू राम्रो हुनु पऱ्यो कि। अब घरमा बुढी हुँदा हुँदै अरू केटीसँग हिँड्ने, बाहिर मस्किने त्यस्तो त गर्नु भएन नि त। त्यस्तो देख्दा कसको बुढीले सहेर बस्न सक्छ भन्नु त। अनि त्यही भएर चाहिँ भाउजू जेलमा हाल्नुभएको रहेछ दाइले चाहिँ। एकदम राम्रो काम गर्नु सुर्तिनुहुन्छ कि भनेर चाहिँ दाइले भाउजू चाहिँ दाइले जेलमा हाल्नुभएको।
तपाईँले नि बाहिरैबाट सुन्नुभयो
खै त्यो दाइ चाहिँ कहिले सुध्रिने होइन, त्यस्तै हो जति हाले पनि। कति बेला के बोल्नुपर्छ, कोसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने त्यो थाहै छैन। जे पाए आए त्यही पाए, जे पाए त्यही हुन्छ, मुखमा आएको सबै भनिदिनुहुन्छ है। त्यही हो। अहिले आफ्नो चाहिँ म के थुत्नुलाई सम्हाल्नुपर्छ त्यही भन्छु म चाहिँ।
के?
अँ हो।
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शक?
अब के भन्न चाहँदौँ सबैलाई, अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यतिको माया सपोर्ट गरिदिनु भएको छ होइन। अनि त्यही हो, अब माया गरिदिनु होला, गाली नगर्नु होला रितु बस्नेतलाई। अब रितु बस्नेत यस्तो उसो भनेर सबैले अब हुन्छ नि त, अब नराम्रो पनि राम्रो पनि राम्रो भन्ने पनि धेरै हुनुहुन्छ, नराम्रो भन्ने पनि धेरै हुनुहुन्छ क्या। अनि त्यही भएर चाहिँ अब कसैलाई पनि म नराम्रो भन्दिनँ, त्यही माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.